आदरणीय श्रोता नमस्कार। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा पनि तपाईले सुनिरहनु भएको छ। सदाको बसाइ चाहिँ आज पनि हामी कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा जुनसुकै प्रस्तुताको साथमा हामी उपस्थित हुने गर्दछौं। प्राविधिक मित्र हुनुहुन्छ दिपेश दाहाल भनी म कार्यक्रम प्रस्तोता शिवानी वि.क तपाईको माझमा उपस्थित भइसकेको छु। विशेष गरी आज हामी यो वास्तु भनेको के हो यो विषयमा हामी केन्द्रित भएर छलफल गर्नेछौँ। हामीसँग विशेषज्ञ पनि उपस्थित हुनुभएको छ, इन्स्टिच्युट पनि सञ्चालन गरिराख्नु भएको छ। यो वास्तुकला भनेको चाहिँ नि घर, भवन, अफिस, मन्दिर वा अन्य संरचना बनाउँदा प्रकृति, दिशा र ऊर्जासँग मेल खाने गरी एक स्थानको संरचना बनाउने व्यवस्था पनि प्राचीन कालदेखि रहिआएको छ। यही विषयमा हामी केन्द्रित भएर छलफल गर्नेछौँ। कार्यक्रममा आज हामीसँग हुनुहुन्छ prime face engineering consultancy vastu कन्सल्टेन्सीका सञ्चालक हुनुहुन्छ विक्रम बहादुर के.सी हुनुहुन्छ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा सर्वप्रथम यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
व्यस्तता केमा बितिरहेको छ आजभोलि?
अब व्यस्तता त पेसाले म सिभिल इन्जिनियर एवं वास्तु कन्सल्टेन्ट हो। विगत 9 वर्षदेखि मैले आफ्नो प्राइम पिस इन्जिनियरिङ कन्सल्टेन्सी मार्फत इन्जिनियरिङ कार्यहरू गर्दै आइरहेको छु र पछिल्लो 3 वर्षदेखि मैले आफू वास्तु कन्सल्टेन्टको रूपमा वास्तुको सेवा पनि दिँदै आएको छु। समग्रमा भन्नुपर्दाखेरि वास्तु एउटा घरलाई स्वर्ग बनाउने यात्रामा छु। त्यस्तै गरी अनि इन्जिनियरिङ डिजाइनहरू गर्ने, इन्जिनियरिङ कन्सल्टेन्सी मार्फत मैले घरको 2D 3D डिजाइनहरू गर्ने, सँगसँगै मैले बी सिभिल भनौँ न अब इन्जिनियरहरूलाई अध्ययन अध्यापन पनि गराउने गर्दछु। म त्यस्तैमा व्यस्त छु।
यो सर्वप्रथम यो वास्तु भनेको चाहिँ के हो? अहिले चाहिँ नि यो जेनेरेसनमा चाहिँ नि यो वास्तु भनेको धेरैलाई थाहा छैन, बिर्सिसकेका छन् होइन। यो भनेको चाहिँ के हो? यो हाम्रो रेडियो सुनेर बस्नुभएका काम श्रोतालाई जानकारी गराइदिनुहोस्।
अब यो वास्तु अहिलेका युवाहरूलाई खासै रुचि छैन भन्दा पनि हुन्छ। अहिले पछिल्लो चरणमा के छ भन्नुहुन्छ भने देशमा युवाहरू बस्न तयार छैनन् र सबै बाहिर विदेशतिर चाहिँ जाने प्लान हुन्छ।
छैनन्।
6-7 वर्षको बच्चालाई के गर्ने हो बाबु, तिम्रो फ्युचर एम्बिसन के छ, भोलि भविष्यमा के भन्छौ भन्दा म त 11-12 पास गरेपछि बाहिर जाने हो भन्छ जसले पनि। त्यसै गरी वातावरण, देशमा बस्ने वातावरण नभएर होस् वा उनको व्यक्तिगत चाहना पनि हुनसक्छ, त्यसमा हामी नजाउँ। तर अहिले हाम्रा ग्रन्थहरूले के भन्थे, हाम्रा प्राचीन कालहरूमा कसरी चाहिँ साबर भएर आएको छ भन्दा पनि विदेशी कुराहरूलाई साबर गर्ने, विदेशीले यस्तो गरे हामीले पनि यस्तै गर्नुपर्छ भन्ने मनोविज्ञान बढी छ। त्यसैले अब विदेशमा चाहिँ के भइरहेको छ भन्ने कुरा हामीलाई चाहिँ अहिले सामाजिक सञ्जालले एकदम कनेक्टिभ गराएको छ संसारभरिलाई। हामीले एक मिनटमा चाहिँ अमेरिकामा के भइरहेको छ, अस्ट्रेलियामा के भइरहेको छ भन्ने कुरा एक मिनटमा थाहा पाउँछौँ र हाम्रो आफ्नो कल्चर के हो, उनीहरूको कल्चर के हो भनेर चाहिँ छुट्याउन नसक्ने र उनीहरूको चाहिँ कल्चरलाई हामीले छिटो साबर गर्न खोजिरहेको छौँ। अहिलेको युवा पुस्ताहरूमा पनि कसैले इङ्ग्लिसमा केही शब्द भन्यो भने वा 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 भन्ने, विदेशको जस्तो चाहिँ रहनसहन गरे उसले इङ्ग्लिस जानेछ भन्ने, तर नेपाली शुद्ध भाषा जान्ने मान्छेलाई त्यति वास्ता नगर्ने, एक हिसाबले उसलाई घृणा गर्ने चाहिँ परम्परा छ। र समग्रमा चाहिँ विदेशमा केही कुरा चाहिँ आफ्नो कुराहरू विशेषहरू पुरा गर्नुपर्ने भने मेनिफेस्टेसन गर्छ कि उनीहरू चाहिँ सानैबाट क्लासमा पनि सिकाएको हुन्छ। उनीहरूको यो ड्रिम बोर्डहरू तयार पार्छ, घरहरूमा ड्रिम बोर्ड तयार पार्न लगाउँछ विद्यार्थीहरूलाई, अनि त्यो ड्रिम बोर्डलाई पटक पटक चाहिँ हेर्न पठाउँछ, उनीहरूलाई पढ्न पठाउँछ। त्यसरी पनि एउटा भिजुअलाइज गरेर पनि एउटा ड्रिम आफ्नो पुरा गर्न सकिन्छ। तर हाम्रो सामान्य रूपमा वास्तु भनेको एउटा बस्न योग्य ठाउँ हो, बस्न योग्य चाहिँ स्थान हो। वास्तुमा हामीले त्यति त्यो केही गर्नै पर्दैन। हामीले एउटा घरमा एउटा कोठामा भनौँ न, एउटा कोठामा कुन चिज कहाँ राख्ने भन्ने कुरा मात्रै मिलाउन सक्यौँ भने हाम्रो रिजल्ट चाहिँ राम्रो हुन्छ। समग्रमा यो वास्तु भनेको एउटा छुट्टै साइन्स चाहिँ होइन। वास्तु भनेको एउटा ग्रन्थबाट चाहिँ साबर भएको अर्थ, वास्तु एउटा संस्कृत शब्द हो जसको मतलब चाहिँ हामीले चाहिने उपयुक्त ठाउँमा उपयुक्त सामान राख्ने भन्ने कुरा नै वास्तु हो।
यो घरमा उपयुक्त सामान राख्ने होइन, यो घरलाई कहाँ कसरी स्टार्टिङ गर्ने घर बनाउँदाखेरि पनि भन्ने हुन्छ होला होइन। यो वास्तुमा तपाईँलाई यो प्रेरणा चाहिँ कसरी मिल्यो? यो 3 वर्षदेखि स्टार्टिङ गरे भन्नुभयो होइन, यता इन्जिनियरिङ गर्दा गर्दै तपाईँलाई यो यतातिर कसरी सोच आयो?
अब म इन्जिनियरिङ विद्यार्थी भए हुनाले सिभिल इन्जिनियरिङको काम एज अ म कन्सल्ट्यान्ट भइसकेपछि मैले घरका डिजाइनहरू चाहिँ गर्दै थिएँ। तुलसीपुर उपनगरपालिकामा मेरो कार्यक्षेत्र तुलसीपुर उपनगरपालिका वरिपरि थियो र मैले नक्साहरू चाहिँ डिजाइन गर्दै गर्दाखेरि धेरै हाम्रा उपभोक्ताहरूले चाहिँ के गर्नुहुन्छ भने हजुरसँग नक्सा बनाउने छ तर म वास्तु चाहिँ अन्त्य मिलाएर आउँछु, ज्योतिषसँग वास्तु मिलाएर आउँछु भन्दै गर्दाखेरि मैले उहाँहरूको चाहिँ नर्मल वास्तु मलाई पहिले पनि थाहा थियो। अनि उहाँहरूको चाहिँ वास्तु मिलाएको डिजाइन हेर्दाखेरि मलाई चाहिँ खासै चित्त बुझेन। अनि ज्योतिषबाट चाहिँ वास्तु मिलाएर आएको भन्नुहुन्छ, तर कुनै न कुनै इलिमेन्ट कुनै न कुनै स्थान चाहिँ नमिलेको देखिसकेपछि होइन यसरी हुँदो रहेछ, यदि कुनै काम गर्ने हो भने त्यो प्रति 100% दिनुपर्छ। अब यसरी अरूले बनाएको कुरामा मैले चाहिँ भोलि वास्तु ट्रिटमेन्ट गर्दै अथवा वास्तु अनुसार उहाँहरूको जस्तै नक्सा बनाइदियो भने भोलि त्यसको दोष त मेरो काँधमाथि आउने हो भनेर मैले होइन यो आफै चाहिँ सिक्नुपर्छ भनेर मैले आफ्नो अध्ययन गर्नतिर लागेँ।
एकदमै।
र यो ठ्याक्कै भन्दाखेरि नेपालमा यसको विश्वविद्यालय अथवा यसको इन्स्टिट्युट वास्तु नै पढाउने भनेर त त्यस्तो रहेनछ, तर इन्फर्मल रूपमा वास्तु गुरुहरूसँग वास्तु आचार्यहरूसँग यसको ज्ञान लिन सकिँदो रहेछ। जस्तै अब मैले नेपालमा चाहिँ हाम्रो गुरु हुनुहुन्छ संस्कार एकाडेमीबाट राजाबाबु शाह, उहाँबाट चाहिँ मैले उहाँको क्लास लिएँ, करिब करिब चाहिँ 1 वर्ष जतिको क्लास, अनि उहाँको फिजिकल क्लास पनि चाहिँ हामीले लियौँ। त्यसै गरी मैले भारतबाट पङ्कित गोयलसँग पनि चाहिँ क्लास लिएँ। त्यसपछि पनि अझै पनि भएन भनेर उहाँको चाहिँ साइन्टिफिक वास्तु थियो। मैले फेरि यो वैदिक वास्तुमा चाहिँ के फरक छ त भनेर फेरि वैदिक र साइन्टिफिकमा के फरक पर्दो रहेछ भनेर हाम्रै नेपालमा पहिलोपटक वास्तुमै PhD गरेको लक्ष्मीप्रसाद सोती PhD engineer, उहाँ इन्जिनियर पनि हुनुहुन्छ, उहाँको पनि वैदिक वास्तु क्लास लिइसकेपछि मलाई एक प्रकारले चाहिँ एउटा आत्मविश्वास पनि बढ्यो र मैले अहिले विगत 3 वर्षदेखि वैदिक एवं वैज्ञानिक वास्तुको सेवा दिँदै आइरहेको छु।
यो तपाईँले कन्सल्टेन्सी पनि सञ्चालन गर्नुभएको छ यो वास्तुशास्त्रकै होइन? यो सञ्चालन गरिरहँदाखेरि कतिको सञ्चालन गर्न सहज छ, कतिको आउनुहुन्छ तपाईँहरूकोमा?
अब यस्तो छ, आउनुहुन्छ क्लाइन्टहरू आउनुहुन्छ। अब हाम्रो त 9 वर्षदेखि चाहिँ काम गरिरहेको छ, एउटा हामीले विश्वास पनि आर्जन गरिसकेको छौँ। दाङमा त एज अ हाम्रो तुलसीपुरमा हाम्रो हेड अफिस तुलसीपुरमा छ, दोस्रो चाहिँ हाम्रो कोहलपुरमा र तेस्रो चाहिँ हाम्रो ब्रान्च अफिस चाहिँ घोराईमा सेटअप छ। हाम्रो घोराई र तुलसीपुर चाहिँ दाङकै भए हुनाले चाहिँ हामीलाई एउटा विश्वास चाहिँ वातावरण बनिसकेको छ, त्यसमा हामीलाई अलिक धेरै गाह्रो छैन। अब कोहलपुर चाहिँ हामीले अब नयाँ ब्रान्च जस्तो पनि भयो, यहाँ नयाँ ठाउँमा अलिकति केही चुनौतीहरू पनि छ र यसमा त कोहलपुरमा वास्तुको बारेमा वास्तु भनेकै के हो भन्ने कुरा चाहिँ मान्छेलाई धेरै थाहा छैन।
थाहा छैन।
त्यही भएर यो वास्तुको ज्ञान चाहिँ दिनुपर्छ, सबै घरमा सबै घरलाई चाहिँ एउटा स्वर्ग बनाउनुपर्छ भन्ने उमा छौँ।
यो तपाईँले प्राइम फेस इन्जिनियरिङ कन्सल्टेन्सी पनि सञ्चालन गरिराख्नु भएको छ, जुन घोराई दाङमा छ भन्नुभयो। दाङबाट अब दाङको त्यहाँको मार्केट र यहाँ आइसँगै प्रतिस्पर्धा पनि अहिले पछिल्लो समय धेरै छ, कतिको फरक पाउनु भएको छ र कतिको सहजता भएको छ?
यो काम सुरु गर्दाखेरि त जताकतै च्यालेन्जहरू त जताकतै पनि हुन्छ, त्यो चुनौतीलाई चाहिँ सामना गर्नुपर्ने हुन्छ।
एकदमै हुन्छ,
जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ। पक्कै पनि काम गर्दाखेरि सुरु सुरुका दिनमा जब हामीले चाहिँ मैले भर्खरै इन्जिनियर पास गरेर आएको थिएँ, त्यति बेला झन् धेरै चुनौती थियो। ती चुनौतीहरूलाई सबैलाई पार गर्दै आज चाहिँ एउटा प्राइम फेस भनेको एउटा राम्रै स्थापित एउटा कन्सल्टेन्सी भएको छ, एउटा विश्वासिलो कन्सल्टेन्सी भएको छ।
एकदमै पक्कै पनि,
त्यसमा थप वास्तु सेवा दिन लागेपछि यसको उचाइ अझै बढेको चाहिँ हामीले मानेको छौँ। त्यही भएर ती चुनौतीहरू त आउँदै गर्छन्, चुनौतीलाई चिरेर अवसरमा बदल्न सकिन्छ र आफूलाई मात्रै होइन सबैलाई चाहिँ सकारात्मक, आफू पनि सकारात्मक बन्ने र अरूलाई पनि सबैलाई सकारात्मक बनाउने यो अभियान हो। जस्तै घरको पोजिटिभ ऊर्जा बढाउनु भयो भनेकै पनि सबै कुराको प्रगति गर्नु हो।
एकदमै पक्कै पनि।
त्यसैले हामीलाई यो चुनौती भन्दा पनि अवसरको रूपमा हामीले लिएका छौँ।
अहिले यो वास्तुशास्त्रको विषयमा चाहिँ नि कोहलपुरमा जानकारी गराउनुको लागि प्रचार प्रसारको पनि एकदमै धेरै खाँचो हुन्छ होइन? तपाईँ कतिको मार्केटतिर हिँड्नु भएको छ, कतिको अपेक्षा गरे अनुसार तपाईँले फल पाउनु भएको छ कि छैन, अथवा तपाईँले वास्तुशास्त्रको विषयमा अरूलाई जानकारी गराउँदाखेरि आन्सर चाहिँ कसरी पाउनुभयो, कस्तो रेस्पोन्स पाउनुभयो?
अब धेरै हामीमा फेरि एउटा के छ भन्नुहुन्छ भने हाम्रो बानी चाहिँ धेरै अध्ययन चाहिँ नगर्ने र थोरै कुरा जुन अध्ययन गरेका छौँ त्यसलाई चाहिँ हाम्रो 100% हामीले जानेका छौँ, हामी बढी सबै हामीले थाहा पाएको छौँ भन्ने छ।
नगर्ने
यो लिटिल नलेज is dangerous भन्छ कि हामी चाहिँ प्रायः चाहिँ के गर्नुहुन्छ भने मैले वास्तुशास्त्रको बारेमा भन्दै गर्दाखेरि क्लाइन्टहरूलाई होइन ठिक छ सर, मैले युट्युबमा हेरिहाल्छु, म युट्युबबाट बनाइहाल्छु भन्नुहुन्छ र एकदम चाहिँ प्रचलन युट्युबमा छ र युट्युबमा चाहिँ हेरेको साथीहरू सरहरू जो हुनुहुन्छ युट्युबै फलो नगर्नुहोस् त भन्ने हुँदैन।
अहिले त फेरि यो प्रचलन नै युट्युबमै छ,
यदि युट्युब पनि हेर्नुहुन्छ भने हजुरले त्यो पार्ट 1बाट पार्ट 20सम्म हेर्नुहोस्, पार्ट 17 हेर्न खोज्नुभयो, पार्ट 7 हेर्न खोज्नुभयो भने तपाईँले चाहिँ त्यो डेन्जर पनि हुनसक्छ।
हुँदैन।
जस्तै अब कुनै युट्युबमा चाहिँ भनिरहेको हुन्छ ऐना चाहिँ यो कोठामा नराख्ने भनेर, यदि नर्थ इस्टमा चाहिँ मानव उत्तर कोठामा राख्ने होइन भनेपछि कहाँ राख्ने त? अब ऐना कोठामा राख्नु हुँदैन भन्छन्, कोठामा राख्नु मिल्छ तर कसरी राख्ने त, कुन डिरेक्सनमा राख्ने भन्ने कुरा हुन्छ। त्यही भएर कम्तीमा पनि सम्पूर्ण ज्ञान लिएर मात्रै त्यसको बारेमा चाहिँ भन्नुहोस्। युट्युबबाट लिएको अर्ध ज्ञानले चाहिँ त्यो अझ चाहिँ हानि नोक्सान गर्न सक्छ। त्यही भएर पुरा ज्ञान दिनलाई हामीलाई अलिक कति चुनौती चाहिँ यो कुरामा छ, तर बिस्तारै बिस्तारै हामीले बुझाउँदै गयौँ भने त्यो पनि सरल हुन्छ।
यो वास्तुशास्त्र धर्मसँग कतिको सम्बन्धित छ?
यो धर्मसँग सम्बन्धित थोरै कुरा त धर्मसँग पनि सम्बन्धित छ। जस्तै अलिकति हामीले वास्तुशास्त्रमा हेर्दै गर्दाखेरि थोरै रेमेडीका कुराहरू, जस्तै उपचार, वास्तु उपचारको केही कुराको चुनौती आयो भने त्यसको उपचार पनि हुन्छ, त्यसको सोल्युसन भन्ने हुन्छ। र वास्तुको उपचार गर्दै गर्दाखेरि हामीले कुनै कुरालाई मान्छेको माइन्डसेटसँग पनि खेल्नुपर्ने हुन्छ। जस्तै अब हिन्दू धर्म मान्ने मान्छे छ भने उसलाई भगवानको फोटो राख्नु पर्यो भने हामीले विष्णु भगवानको चाहिँ फोटो राख्न भन्छौँ, महादेवको फोटो राख्न भन्छौँ। त्यस्तै गरी चाहिँ अब हामीलाई क्रिस्चियन धर्म छ भने हामीले विष्णुको फोटो राख, महादेवको फोटो राख भनेर उहाँहरूले त मान्नुहुन्न, उहाँहरूलाई उहाँहरूकै भगवानको फोटो चाहिँ राख्न दिन्छौँ। त्यही भएर यो धर्मसँग टोटल चाहिँ कनेक्टिभिटी छैन, केही त छ तर भगवानको जस्तै अब उहाँहरूले जुन भगवान मान्नुहुन्छ हामीले भगवानको फोटो राखेर पनि उपचार गर्न सक्छौँ, तर उहाँहरूले कुन धर्मलाई मान्नुहुन्छ त्यो धर्म अनुसार चाहिँ हामीले राखेर रेमेडी त्यसरी गर्न सक्यौँ भने यसलाई चाहिँ धर्मसँग टोटल चाहिँ यही धर्मसँग कनेक्टिभिटी भन्ने हुँदैन, छैन।
भन्ने छैन, तर मानिसको मान्यता अनुसार बुझाइ अनुसार चाहिँ तपाईँहरूले त्यो गर्नुहुन्छ।
मानिसको मान्यता अनुसार हामी बुझाइ अनुसार त्यो गर्न सक्छौँ, त्यो गर्नु पनि पर्दछ।
किन गर्नुपर्छ खासमा?
यो यस्तो छ। अब जस्तै मैले
जस्तो अब घर त घर नै हुन्छ, त्यो घरभित्र त्यो आफू कहाँ बस्ने, के गर्ने, कस्तो गर्ने भनेर त व्यक्ति आफैले रोज्ने कुरा होला नि। यसलाई चाहिँ नि किन यो वास्तुशास्त्रमा जोड्नै पर्छ, के छ यसको विषयमा प्रश्न पारिदिनुहोस् न हामीलाई।
अब एकदम राम्रो क्वेसन गर्नुभयो अनि प्रश्न गर्नुभयो। हजुरले चाहिँ भनेको अब आफ्नो घर चाहिँ आफूले डिजाइन गर्ने, तर मैले भनेको अनुसार चाहिँ बस्नु नपाउने पनि घर किन निर्माण गर्ने भन्ने कुरा हो, होइन? म चाहिँ पूर्व उत्तरमा चाहिँ बस्न चाहन्छु अथवा पश्चिममा बस्ने चाहिँ मेरो कोठा बनाउन चाहन्छु, तर वास्तु अनुसार मिलेन भने किन चाहिँ कनेक्टिभिटी गर्ने भन्ने कुरा छ।
एकदमै पक्कै पनि।
जस्तै हाम्रो शरीर यो पञ्चतत्व शरीर, पञ्चतत्व छ हाम्रो शरीर, र हाम्रो संसार पनि पञ्चतत्वबाट बनेको छ।
एकदमै।
जस्तै हावा, पानी, अग्नि अनि स्पेस अनि मेटल चाहिँ बनेको छ। यदि हामीले आफ्नो शरीर, आफ्नो घर र यो संसार बनेको पञ्चतत्वलाई मिलाएनौँ भने त्यसमा केही न केही इफेक्ट पर्छ। जस्तै म भन्छु, जस्तै म भन्दैछु, जस्तै अब हामीले अग्नि कोण भनेको आगो कोण हो, त्यो आगोमा हामीले अहिले पनि पानी राख्यौँ र मानव पानी हालिदियो, आगोमा पानी हाल्यौँ भने के भयो भन्दाखेरि आगो त निप्छ, अनि अब त्यसले त्यसलाई सपोर्ट गरेन।
कस्तो खालको इफेक्ट पर्छ? निप्छ।
जस्तै अब माटोमा पानी हाल्यौँ भने माटो भिज्छ तर कम लसेस हुन्छ। अब फेरि पानीमा चाहिँ आगो हालिदियौँ भने त्यसले एउटा एक अर्कोलाई सपोर्ट गर्ने भन्दा त्यो एन्टी इलिमेन्टहरू हुन्। त्यही भएर यदि हामीले जस्तै उत्तरबाट दक्षिण बगिरहेको खोलामा हामी पनि उत्तरबाट दक्षिण बग्न लाग्यौँ भने त्यो प्रोसेस सजिलो भयो, होइन? म दक्षिणबाट पूर्व बग्छु, खोलाको एन्टी बग्न थालेपछि हामी स्विमिङ पुल गर्न सक्दैनौँ, त्यसले एन्टी इलिमेन्टको काम गर्छ र हामीलाई सरल भन्दा पनि त्यसले भासतिर कम्प्लेक्सतिर लग्छ। त्यसले गएर वास्तु अनुसार वास्तु चाहिँ मिलाउन जरुरी छ। म हजुरलाई तपाईँलाई एउटा मात्र
जस्तो यस्तै वास्तुशास्त्र मिलाएन भने मानिस व्यक्तिगत जीवनमा अथवा त्यो घर मालिकलाई चाहिँ नि कतिको हानि असर पर्छ भन्ने पनि छ?
छ, एकदम वास्तु मिलाएन भने
कस्तो कस्तो खालको असरहरू छ?
ठिक छ म भन्छु। जस्तै वास्तु नमिलाएको घरको अवस्था के हुन्छ, वास्तु मिलाएको घरको अवस्था के हुन्छ भनेर भन्नुभयो भने हाम्रो बुझाइमा कम्तीमा पनि हामीले आफै प्र्याक्टिकल गरेको, पढेको लेखेको देखेको मात्रै होइन कि हामीले आफै प्र्याक्टिकल रूपमा काम गर्दै जाँदा करिब 100वटा घरभन्दा बढीको वास्तु अहिलेसम्म मिलाइयो र ट्रिटमेन्ट उपचार पनि करिब त्योभन्दा बढी गरियो। जस्तै वास्तु मिलेको घरमा हेर्नुहोस्, कसैको घरमा नर्थ इस्ट त्यो भनेको पूर्व उत्तर कुनामा टोयलेट छ अथवा बाथरुम छ अथवा त्योमा किचन छ भने त्यो घरको मेम्बरलाई 99% 9% क्यान्सर हुन्छ।
यो ग्यारेन्टी हो, आज लेखेर राख्नुहोस्। यदि कसैलाई पनि क्यान्सर छ भने अथवा तपाईँ चाहिँ अब अस्पतालहरूमा पत्रकार साथीहरू त जहाँ पनि पुग्नुहुन्छ, यदि चाहिँ तपाईँलाई मौका मिल्यो र कुनै ठाउँमा अस्पताल जानुभयो क्यान्सरको बिरामी छ भने उसलाई सोध्नुहोस् उसको घरको किचन कहाँ छ, उसको घरको टोयलेट कहाँ छ।
एकदमै
तपाईँले 100% उसले के भनिदिन्छ भने मेरो घरको नर्थ इस्टमा कि टोयलेट छ कि किचन छ। यदि दुईवटा ठाउँमा किचन टोयलेट छ अथवा सेफ्टी ट्याङ्की छ भने उसलाई 99.9% क्यान्सर हुने सम्भावना हुन्छ, स्वास्थ्यमा हानि गर्छ।
यसले स्वास्थ्यमा पनि हानि गर्छ।
मैले भनिहालेँ नि, यदि क्यान्सर छ भने उसलाई सिधा सोध्नुहोस् तपाईँको घरको टोयलेट अथवा किचन कहाँ छ भनेर, उसले 100% रिजल्ट के भन्छ भने मेरो घरमा पूर्व उत्तरमा टोयलेट अथवा किचन छ। यस्तै गरी यदि तपाईँ दक्षिणतिर हो, दक्षिण अथवा पश्चिमतिर राख्न सक्छौँ, तर पूर्व उत्तरमा राख्यो भने क्यान्सर हुन्छ।
हामीले दक्षिण या पूर्वतिर सक्छौँ टोयलेट र किचन।
त्यस्तै गरी यदि तपाईँको घरको कसैको पनि घरको पैसा डुबेको छ, तपाईँ लगानी लगाउनु भयो, प्रयास गर्नुभएको छ, तर लगानी जति लगाए पनि डुब्छ र तपाईँको पैसा पनि कहीँ इन्भेस्ट भएको छ भने आइरहेको छैन भने उसको घरको साउथ इस्टमा, त्यो भनेको पूर्व दक्षिण भागमा सेफ्टी ट्याङ्की अथवा वाटर ट्याङ्की, अन्डरग्राउन्ड ट्याङ्की अथवा उसको घरको त्यो डिरेक्सनमा एन्टी कलर, त्यो भनेको कालो अथवा निलो रङ 100% हुन्छ। त्यही भएर यसले चाहिँ धेरै असरहरू चाहिँ पार्छ। यदि कुनै घरमा कुनै व्यक्तिको, तपाईँको घरमा भाइ छ, बहिनी छ र भाइको उमेर पुगेको छ, बिहे गर्न मानिरहेको छैन भने उसलाई नर्थ वेस्ट डिरेक्सनमा गएर चाहिँ आफ्नो त्यसको बेड गराइदिनुहोस्, उसले एक वर्षमा आफूले बिहे गर्न राजी हुन्छ।
जस्तो कि यो घर धनी हुनेले त अब घरमा वास्तुशास्त्र राख्ने भयो, कसैले अब यो अनुसारको म मेरो मर्जी अनुसार मैले कमाउँछु केही हुँदैन, यो समयको खेल हो भन्ने खालका सोचहरूका पनि हुन्छन्। जस्तो रेन्टमा बस्ने खालका हुन्छन् नि, ती रेन्टमा बसेका जुन व्यक्तिहरूलाई चाहिँ नि कतिको कस्तो खालको इफेक्ट, उनीहरूलाई इफेक्ट पर्छ कि पर्दैन, के छ यसमा?
पर्छ। एकदम राम्रो प्रश्न गर्नुभयो। यो हाम्रो वास्तु मिलाउँदै गर्दाखेरि सबैभन्दा मिलाउनु पर्छ म भन्दैछु।
रेन्टमा बसेकाले पनि वास्तु मिलाउनु पर्छ?
सबैप्रथम त हामीले घरको एउटा घरको वास्तु मिलाउँदैछौँ भने हामीले उसको ब्रह्मस्थान पत्ता लगाउँछौँ। ब्रह्मस्थान भनेको त्यो घरको ब्रह्मबिन्दु, जहाँबाट चाहिँ पोजिटिभ ऊर्जाहरू चाहिँ त्यहाँबाट उत्पन्न हुन्छ। एज अ क्लाइन्ट यदि ओनर आफै घरमा छ भने त्यो घरमा ऊ सबै आफै बसेको छ भने उसलाई सबैलाई चाहिँ उसले डिस्टर्ब गर्ने भयो। यदि चाहिँ रेन्टमा बस्ने मान्छे त सबै घर कभर गरेर बस्दैन, उसले सीमित एउटा कोठा दुईटा कोठा चाहिँ कभर गरेको हुन्छ, त्यसको प्रभाव केही त पर्छ।
एउटा कोठा
यदि त्यो घरको वास्तु मिलेको छैन, एकदम चाहिँ नकारात्मक ऊर्जा छ भने रेन्टमा बस्ने मान्छे पनि 2 वर्षभन्दा लगातार बस्यो, 6 महिनाभन्दा बढी बसेर 5 वर्षसम्म बस्यो भने त्यसलाई प्रभाव बढी प्रभाव त देखिन्छ, तर ओनरलाई जति नदेखिन सक्छ।
यो वास्तुशास्त्र चाहिँ अहिले आधुनिक जमानामा पनि अब लागू हुन्छ भन्ने मैले पनि आज नै थाहा पाएँ होइन। यही सन्दर्भमा भेट हुने मौका मिल्यो र यो अवसर दिनुभएकोमा पनि एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु होइन। यो आधुनिक जीवनशैलीमा चाहिँ नि यो वास्तुशास्त्रको भूमिका कतिको देख्नु भएको छ, अथवा तपाईँले यो वास्तुशास्त्रमै काम गर्दाखेरि कतिको धेरैको हजारौँ सयौंको घरमा गइसक्नु भएको होला, उनीहरूको प्रतिक्रिया चाहिँ कतिको आउँछ, कतिको एक्सेप्ट गर्छन् भन्ने कुरा के छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
अब आज म कोहलपुरमा हाम्रो कोहलपुर एफएममा बसेर हजुरलाई यो इन्टरभ्यू दिँदै गर्दाखेरि मलाई याद आउँछ, 3 वर्ष अगाडि मैले त्यसै गरी तुलसीपुरमा एउटा इन्टरभ्यू दिइरहेको थिएँ। त्यति बेला इन्टरभ्यू दिइरहेको अवस्थामा वास्तुको बारेमा त्यति बुझ्ने अवस्था थिएन। एउटा इन्टरभ्यू दिएँ, अब वास्तुले सबै कुरा मिल्छ त भनेर भन्ने अवस्था पनि थियो हेर्नुहोस् सुरु सुरुमा।
एकदमै।
तर जब दुई चारजनालाई
तर त्यो तुलसीपुरको हिसाबमा त अहिले तपाईँहरू त्यो कन्सल्टेन्सी सञ्चालन गरिरहँदाखेरि तपाईँले हरेकको घरमा जाँदाखेरि बुझाउँदाखेरि त बुझ्नु भयो होला कतिले, तर अझै पनि गाउँघरमा यो यसको प्रचलन छ या सहरतिर केन्द्रित भइसकेपछि अझ सहरतिरका व्यक्तिहरूले यसलाई प्रयोग गर्न मान्दैनन्।
हो त्यही मैले भन्दैछु,
अब तुलसीपुर घोराई अब भनेपछि त अब तपाईँहरूले जानकारी दिए अनुसार नै मान्नुभयो होला, तर बाँके जिल्लामा हेर्दाखेरि चाहिँ तपाईँले कस्तो पाउनुभयो?
हो त्यही मैले भन्दैछु। अनि त्यसपछि अलिकति विश्वास त हुँदैन हेर्नु। जब चाहिँ हामीले कुनै पनि कुरा सर्भिस दिनुभन्दा अगाडि प्रोडक्ट चाहिँ एकपल्ट मान्छेले युज गरिसकेपछि, अब जस्तै मैले चाहिँ डक्टरले एउटा औषधि दिएपछि त्यो ठिक भएपछि ऊ डक्टरलाई विश्वास गर्ने हो, अथवा मैले स्याम्पू युज गरिरहेको छु भने साँच्चै त्यो स्याम्पूले मेरो कपाल चाहिँ बढ्ने हो कालो गराउने हो कि भनिसकेपछि चाहिँ मैले स्याम्पूको प्रयोग गर्ने।
एकदमै
त्यस्तै गरी हामीले जब रेमेडी गऱ्यौँ, रेमेडी गरेको घरमा हजुरको 21 दिनभित्रै पनि रिजल्ट आएको छ।
एकदमै।
जस्तै एउटा घरको अब मैले नाम त लिएन, रक्षचौरमै चाहिँ एकजना सर हुनुहुन्छ, अहिले उहाँले सुन्दै गर्नुहुन्छ, यदि सुन्दै गर्नुभएको छ भने उहाँलाई चाहिँ भन्छु, म व्यक्तिको नाम चाहिँ भनिनँ। उहाँको चाहिँ हजुरको विदेशबाट फर्केको, विदेशमा राम्रै कमाइ गर्नुहुन्थ्यो। उहाँको लगभग करिब 4 वर्षदेखि अपर्च्युनिटी भन्ने कुरा आएकै थिएन। अनि मलाई विश्वास गरेर चाहिँ वास्तु हेरिदिनु पर्यो भनेर बोलाउनु भयो। उहाँको घरमा हेर्दा भित्र नबस्दै मैले भने तपाईँको नर्थ इस्ट कट छ नि त, यही भएर तपाईँलाई अपर्च्युनिटी चाहिँ उहाँले मलाई अपर्च्युनिटी आएको छ भन्नुभएको थिएन है। मैले चाहिँ आफै भने तपाईँको नर्थ इस्टमा चाहिँ कट छ घर, नर्थ इस्टमा घर कट भएको हुनाले तपाईँलाई अपर्च्युनिटी आउने सम्भावना छैन, यो तपाईँको 4-5 वर्षभित्र अपर्च्युनिटी पनि आएको छैन र रेमेडी गराउनु भएन भने अपर्च्युनिटी पनि आउँदैन, मैले तपाईँको ट्रिटमेन्ट गरिदिन्छु, तपाईँलाई करिब 45 दिनभित्र अपर्च्युनिटी आउँछ भनेको हजुर उहाँको ट्रिटमेन्ट गरेको लगभग 15-16 दिनमा अपर्च्युनिटी आएको थियो। अनि उहाँले मलाई फोन गरेर सर यस्तो यस्तो अपर्च्युनिटी आयो मलाई चितवनबाट, के गरौँ चाहिँ भन्नुभयो। मैले फेरि भने हजुरको त्यहाँ अपर्च्युनिटी जबको लागि गर्नुभन्दा पनि हजुरको पसल अथवा केही गर्नुहोस्, यहाँ अझ राम्रो छ भनेर उहाँको सटरमा चाहिँ पसल गर्नुभएको थियो। आज त्यो एकदम चाहिँ चलेको छ उहाँले सोचेको भन्दा पनि। अनि त्यस्तै गरी हामीले 2-3 पसल पनि चाहिँ रेमेडी गरेको, रेमेडी गरिसकेपछिको अर्निङ र त्योभन्दा पहिलेको अर्निङमा धेरै फरक छ। उहाँहरूले अब अहिले त हामीले चाहिँ धेरै भन्नु पनि पर्दैन, उहाँहरूले नै हामीले जसको वास्तु ट्रिटमेन्ट गऱ्यौँ उहाँहरूले नै अरू मान्छेलाई चाहिँ रिफर गर्नुहुन्छ।
उहाँहरूले अब अहिले।
त्यसरी हाम्रा ग्राहकहरू चाहिँ बढ्दै हुनुहुन्छ र एकदम पोजिटिभ रेस्पोन्स छ, कहीँ पनि नेगेटिभ भन्ने छैन। तर काम गर्दै गर्दा के हुन्छ भन्नुहुन्छ भने सबै मानिसहरू पोजिटिभ हुँदैनन् हेर्नुहोस् है। कसले त अब के भन्छ भने यो पैसाको कमाउने खेल मात्रै हो, त्यस्तातिर जानुहुन्न भन्ने पनि छ। तर पोजिटिभ भाइब्स बढी भएको ठाउँमा नेगेटिभ भाइब्स चाहिँ चल्दैन र असत्य कुरा धेरै टिक्दैन। हामी त्यही भएर यो जब रिजल्ट आइसकेपछि झन् अझ खुसी छौँ। 21 दिन 45 दिनभित्र रिजल्ट आएको छ।
अब यो बाँके जिल्लाको कोहलपुरमा तपाईँ मिसनमा आउनुभएको छ एउटा, होइन? यहाँ आइसकेपछि मैले अघि पनि प्रश्न गरेँ, यहाँका बासिन्दाहरूको चाहिँ नि तपाईँले कतिको उहाँहरूको घरमा जानुभयो होला नि त, तपाईँ इन्जिनियरिङ पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, त्यहाँ गइसकेपछि कतिको रेस्पोन्स पाउनुभयो? अहिले तपाईँले कन्सल्टेन्सी सञ्चालन गरिरहँदाखेरि कतिको आइराख्नु भएको छ? के छ बाँकेको कोहलपुरको अवस्था?
कोहलपुरको अवस्था भन्दाखेरि यो नक्सा पासहरू डिजाइन 2D 3D अलि राम्रो मोडलिङ गर्नुहोस् भन्ने कुरा छ, तर वास्तु मिलाउनुहोस् भनेर ठ्याक्कै भन्नुभएको छैन। उहाँहरूले नभने पनि हाम्रो चाहिँ के हुन्छ भने हाम्रो त्यो धर्म हो, त्यो जानेको कुरा चाहिँ उहाँहरूलाई चाहिँ भन्ने सिकाउनु हाम्रो धर्म हो।
सिकाउनु।
अब उहाँहरूले चाहिँ हामीले भनेको कुरा विश्वास गर्ने नगर्ने, उहाँहरूले एप्लाई गर्ने नगर्ने भन्ने कुरा चाहिँ उहाँको पाटोमा छोडिदिने हो। तर हामीले जति पनि क्लाइन्टलाई भेटाएको छौँ उहाँहरूलाई हामीले काउन्सिलिङ गरेको छौँ। एउटा कुरा हामीले इक्जाम्पल के दिन्छौँ भने हामीले घर बनाउँदै गर्दाखेरि सिमेन्ट सरिया छडको प्रयोग गरेर बनाउने हो। यदि वास्तु मिलाएनौँ भने हामीले गराउने सब जलाउने द हुन्छ नि, त्यो र घरमा के फरक हुन्छ त? आखिर त्यो पनि सिमेन्ट सरियाले नै बन्छ, घर पनि चाहिँ त्यही बनियो।
एकदमै एकदमै
दाह संस्कार गर्ने ठाउँ र घरमा के फरक भयो त? त्यही भएर घर भनेको के हो भन्दाखेरि आफ्नो एउटा यो मन्दिर पनि हो, एउटा चाहिँ हाम्रो सपना पनि हो, एउटा त्यो इनर्जी पनि हो, एउटा चाहिँ हरेक त्यहाँ बसेर हामीले सोच्ने सपना र पुरा गर्ने ठाउँ पनि हो।
मन्दिर जस्तो भन्छन्।
त्यही भएर कम्तीमा पनि घर र सब जलाउने ठाउँको फरक छुट्याउनलाई पनि वास्तु मिलाउन आवश्यक छ भनेर बुझाइरहेको छौँ। अहिले पछिल्लो चरणमा चाहिँ हामीले बुझाएको भरि चाहिँ कन्भिन्स हुनुहुन्छ, उहाँहरूले पनि अब युट्युबमा हेर्नु भएको छ, यसको महत्त्व चाहिँ बुझ्नु भएको छ।
यो कुण्डलीमा भएको कुरा चाहिँ नि वास्तुसँग मिल्छ कि मिल्दैन?
कुण्डलीमा भएको कुरा वास्तुसँग मिल्छ कि मिल्दैन भन्दा पनि अझ कुण्डलीमा भएको कुरालाई वास्तुको उपचार गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा हजुरले गरेको प्रश्न जस्तै मलाई आम उपभोक्ताले भन्नुहुन्छ, हुने हारलाई त दैवले पनि टार्दैन, तपाईँले वास्तुले कसरी टार्नुहुन्छ भन्नुहुन्छ। एकदम राम्रो प्रश्न हो होइन। लेखेको कुण्डलीमा मर्ने नै लेखा छ, तपाईँले वास्तु ट्रिटमेन्ट गरेर मलाई बचाउनुहुन्छ त भन्नुहुन्छ। अब मैले के भन्छु भने उहाँहरूलाई कुण्डलीमा लेखेको कुरालाई वास्तुले ट्रिटमेन्ट गर्न सकिन्छ, म ग्यारेन्टी दिन्छु।
कसरी?
जस्तै कुण्डलीमा के लेखेको हुन्छ, 27 वर्षको उमेरमा तपाईँको एक्सिडेन्ट हुनेछ अथवा 27देखि 30 वर्ष तपाईँलाई गर लागेको छ भन्ने त हो।
एकदमै।
27 वर्षदेखि 28 वर्षमा तपाईँको ठुलो एक्सिडेन्ट हुन्छ भनेर भन्नुभयो भने यो एक्सिडेन्ट तपाईँको कहाँ हुन्छ, कसरी हुन्छ, के कुन चिजले तपाईँलाई ठक्कर दिएर हुन्छ भनेर त चाहिँ उमा लेखेको हुँदैन तपाईँको कुण्डलीमा होइन। यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ। जस्तै एउटा केही काम आज चाहिँ हामीलाई चाहिँ ठेस लाग्यो भने त्यो गर कट्यो भन्ने चाहिँ प्रचलन छ नि त। त्यही भएर वास्तु मिलाएर त्यो कुरालाई मिनिमाइज गर्न सकिन्छ। जस्तै एक्सिडेन्ट हुन्छ भनेपछि त हामीलाई ठगेर सामान्य चोट लाग्दा पनि त त्यो गर कुण्डलीको गर त कट्यो त।
एकदम।
त्यसै गरी हामीले वास्तुको रेमेडीबाट कुण्डलीको ठुलो गरलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ।
कसरी सक्नुहुन्छ? यो विषयमा हामीलाई जानकारी दिन सक्नुहुन्छ?
अब ठ्याक्कै उसलाई चाहिँ जस्तै अब मैले भने तपाईँको 27देखि 28 वर्षमा एक्सिडेन्ट हुन्छ भनेर भन्यो भने यदि कसैको तपाईँको एक्सिडेन्टमा मृत्यु भएको छ भने उसको घरको साउथ इस्ट डिरेक्सन अथवा पूर्व दक्षिणको दिशामा भगवानको मूर्ति चाहिँ लेखेर राख्नुहोस्।
अब कुण्डलीमा मलाई कसैले भन्यो भने मैले उहाँहरूको साउथ इस्ट डिरेक्सनमा पहिले जान्छु र हेर्छु, साउथ इस्ट डिरेक्सनमा त्यहाँ मूर्ति अथवा चित्रहरू भगवान्को सेयर हुन्छ, मैले त्यहाँबाट चाहिँ मूर्तिहरूलाई अथवा भगवान्को चित्रलाई उठाएर नर्थ इस्ट डिरेक्सनमा नर्थमा अथवा इस्टमा राखिदिएँ भने उहाँको दोषहरू कटिन्छ, त्यो भनेको मिनिमाइज हुन्छ। अब उहाँलाई यदि एक्सिडेन्टै हुने हो भने कम एक्सिडेन्ट हुन्छ, त्यसरी मिनिमाइज गर्न सकिन्छ।
यो जस्तो कसैको बालबालिकाहरू अथवा बच्चाहरू भनेको नमान्ने, चुलबुले चञ्चले बालबालिकाको एक त स्वभाव नै त्यस्तै हुन्छ, त्यसमाथि पनि अलि त्यो बालबालिकाहरूमा इफेक्ट परेको हुन्छ नि, त्यस्ता बालबालिकाहरूलाई चाहिँ नि यो यसले चाहिँ नि कसरी केही केन्द्रित गर्न सकिन्छ कि सकिँदैन, यसमा चाहिँ ध्यान केन्द्रित गर्न सकिन्छ?
अवश्य पनि यो वास्तुबाट उपचार नहुने कुरा त खासै छैन, सबै कुराको वास्तुबाट उपचार छ। कति पर्सेन्ट गर्छ भन्ने कुरा अब 99% नगर्ला, 80% नगर्ला, 60% देवी एबभ सबैको उपचार छ। जस्तै हजुरले भन्नुभयो बालबालिकालाई पनि छ।
बालबालिकालाई चाहिँ नि कसरी?
जस्तै अब बालबालिकाको मनोविज्ञान कस्तो हुन्छ भन्नुभयो भने हामीले बालबालिकालाई बाबु मोबाइल नचलाऊ भनेपछि उनीहरूले मोबाइल नचलाउनु हुँदैन, मोबाइल नचलाऊ भनेपछि मानिहाल्ने भन्ने हुँदैन। तर हामीले आफूले मोबाइल चलाइरहेको छौँ, बालबालिकालाई मोबाइल नचलाऊ भन्ने मान्दैन नि। तर हामीले मोबाइल चलाएको छैनौँ भने अब नचलाऊ भनेपछि उनीहरू त्यो भनेको भिजुअलसँग कनेक्टिभिटी हुन्छ, हाम्रो जस्तो देख्छ, हामीले गरेको कुरा देखेर चाहिँ उसले सिक्ने हो।
एकदमै।
सेम त्यस्तै हाम्रो यो बालबालिकाको लागि पढाइमा केन्द्रित गर्नको लागि एउटा उपाय भनेको के हुन्छ भने मङ्गलबारको दिन गणेशको मन्दिरमा अथवा गणेशको मूर्तिमा बालबालिकालाई लग्यौँ भने उहाँलाई कनेक्ट हुन्छ। कसरी कनेक्ट हुन्छ भने गणेश भगवान मात्रै अथवा गणेश भगवान मात्रै यस्तो भगवान हो जसको चाहिँ तलको पार्ट अथवा यो हाम्रो स्टोमकको भुँडीको पार्ट चाहिँ अलिक ठुलो हुन्छ र हाम्रो दिमागको पार्ट चाहिँ सबैभन्दा शक्तिशाली जनावर त्यो भनेको चाहिँ इलिफेन्टको छ।
एकदमै।
र त्यहाँ पनि के छ भन्दाखेरि इलिफेन्टको पनि एउटा दाँत चाहिँ खसेको छ।
एकदमै।
अनि हाम्रो चाहिँ बच्चाहरूको पनि बच्चाहरूलाई चाहिँ त्यहाँ के लाग्छ भने अलिकति क्रिएटिभिटी इमेजिन लाग्छ, माथि चाहिँ एउटा जनावरको जस्तो छ, तल चाहिँ भुँडी चाहिँ अलिक ठुलो छ मान्छेको जस्तो छ, यो चाहिँ बच्चा बच्चा जस्तै कार्टुन जस्तो उहाँहरूलाई लाग्छ। र बच्चाहरूको पनि सानो दाँतहरू चाहिँ निक्लेको हुन्छ र भगवान गणेशको पनि एउटा चाहिँ दाँत निस्केको छ। त्यही भएर उहाँहरूसँग चाहिँ कनेक्टिभिटी चाहिँ बढी हुन्छ। कनेक्टिभिटी बढी भइसकेपछि उहाँहरूलाई चाहिँ ध्यान केन्द्रित चाहिँ हुन्छ। र मङ्गलबारको दिन चाहिँ मूर्तिमा लग्नुभयो, भगवान गणेशको पूजा गराउनु भयो, अथवा त्यो सम्भव भएन भने कमसेकम हाम्रो गणेशको भगवानको चित्र घरको उपयुक्त डिरेक्सनमा राख्नुभयो भने पनि बच्चाले पढाइमा सुधार हुन्छ।
यो जस्तो वास्तु अनुसार कुन कोठाको दिशा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ?
अब कुन कोठाको घरमा सबै कोठाको डिरेक्सन उत्तिकै उपयुक्त छ, उत्तिकै महत्त्वपूर्ण छ। जस्तै एज अ प्रोफेसन तपाईँको के हो, अब म डक्टर हो भने मेरो लागि छुट्टै स्थान छ, यदि म इन्जिनियर हो भने मेरो लागि छुट्टै स्थान छ, यदि म फार्मर हो भने, म बिजनेसम्यान हो भने अथवा सेयरमा लगानी गर्ने हो भने चाहिँ छुट्टा छुट्टै डिरेक्सन हुन्छ। जस्तै नर्थ इस्टमा डिरेक्सनमा हाम्रो डक्टरहरूलाई चाहिँ अलि बढी चाहिँ राम्रो हुन्छ, अलि घरको गार्जेनहरू जसले डिसिजन पार हुन्छ उहाँहरूलाई साउथको डिरेक्सन चाहिँ राम्रो हुन्छ।
आदरणीय श्रोता, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। आज हामी वास्तुशास्त्रका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। यो वास्तुशास्त्रका विषयमा छलफल गरिरहेदा आज हामीसँग हुनुहुन्छ prime face engineering consultancy vastu कन्सल्टेन्सीका सञ्चालक विक्रम बहादुर के.सी हुनुहुन्छ। उहाँसँग छलफल गरिरहेका छौँ यो वास्तुशास्त्रको विषयमा। कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरामा प्राविधिक मित्र हुनुहुन्छ दिपेश दाहाल, कवि बुढा थोकी अनि म कार्यक्रम प्रस्तोता छु शिवानी वि.क। कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरामा यहाँलाई पुनः पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो वास्तुशास्त्रको दोष हुन्छ कि हुँदैन? वास्तुशास्त्रको दोष के हो होइन? यो त्यसको समाधान बिना के काम हुन्छ कि हुँदैन, के छ?
वास्तुको त दोष लाग्छ, यदि वास्तु मिलेको छैन भने मैले भनिहालेँ अघिका जति पनि चाहिँ हामीलाई नकारात्मक कुराहरू हुन्छन्, जस्तै चाहिँ मैले क्यान्सरको कुरा पनि गरेँ होइन, जस्तै स्किनको कुराहरू पनि हुन्छ, जस्तै एक्सिडेन्टको कुराहरू पनि गरेँ, पढ्न मन नलाग्ने कुरा पनि गरेँ।
एकदमै पक्कै पनि
त्यस्तै मात्रै नभएर घरमा अपर्च्युनिटी नआउने, श्रीमान श्रीमतीको चाहिँ झगडा हुने, घरमा चाहिँ कलह हुने खालका अरू सबै यो वास्तु दोषका कारण हो।
कला हुने।
सबैभन्दा प्रथम त हामीले वास्तु गर्दै गर्दाखेरि घर बनाउने ठाउँको पहिले सुरुमा घरको माटोबाट परीक्षण सुरु गर्नुपर्छ। यदि त्यो माटोमा कतै शल्य त छैन भनेर हेर्नुपर्छ। अब हामीलाई त अहिले हतारै हुन्छ, हेर्नु कसैलाई समय नै छैन, घर छिटो छिटो बनाउने, 6 महिनामा घर भ्याउने, 7 महिनामा घर सरिहाल्ने भन्ने कुरा हामीले कुनै पनि विधिहरू मानेका छैनौँ।
एकदमै।
हामीले चाहिँ पिल्लर राख्ने बेला कुन साइडमा राख्ने, कहिले राख्ने, कुन डेट पारेर राख्ने भन्ने थाहा छैन हामीलाई। मेन डोर राख्दाखेरि कहिले राख्ने, झ्यालहरू राख्दाखेरि चाहिँ कहिले राख्ने भन्ने कुरा थाहा नै छैन। हामीलाई काम मात्रै सक्नु छ। तर त्यति दुःख गरेर करोडौँ चाहिँ पैसा खर्च गरेर आफ्नो चाहिँ जीवनभरको कमाइ पैसा त्यहाँ सकेर पनि यदि घरलाई मन्दिर बनाउन सकिन्न भने त्यस्तो घर नबनाऊ भन्छु म त।
यो वास्तुशास्त्रको अनुसार हैन, यो तपाईँले भन्नुभयो 6 महिनामा घर निर्माण गर्ने तयार हतार हुन्छ हाम्रा व्यक्तिहरूलाई, मानिसहरूलाई भन्नुभयो हैन। त यो वास्तुशास्त्रको अनुसार चाहिँ नि कति दिनमा, कति महिनामा, कति वर्षमा घर निर्माण गरिसक्नुपर्छ भन्ने छ केही?
त्यस्तो त केही छैन, तर कम्तीमा पनि हामीले वास्तु उपचार, वास्तुको माटो परीक्षण गरिसकेपछि यदि शल्य छ भने त्यसलाई रेमेडी गरेर त्यसलाई चाहिँ कम्तीमा पनि 7 दिने चाहिँ हाम्रो वैदिक ट्रिटमेन्ट पनि हुन्छ। त्यसका नेगेटिभ इनर्जीहरू चाहिँ फालिसकेपछि सुरु गर्ने, अनि कम्तीमा पनि पहिलो जग्गा राख्ने बेला उत्तम साइड हेरेर, अनि पहिलो ढोका राख्ने बेला उत्तम साइड हेरेर र पहिलो मुहूर्त चाहिँ राम्रो ठाउँमा राखेर हेऱ्यौँ भने त्यसले चाहिँ 50%, 40देखि 50% त वास्तु दोष त्यसले मात्र पनि कटाउँछ। त्यही भएर हतार गरेर सबै कुरा आजै गराउँछु भन्दा पनि उपयुक्त ठाउँ उपयुक्त समयमा राखेर केही समय लिएर बरु राम्रो चिज चाहिँ गरौँ भन्दछु म।
उपयुक्त समय, उपयुक्त। यो तपाईँहरूले चाहिँ नि यो कुन कुन क्षेत्रको मूल्याङ्कन गर्नुहुन्छ, अथवा घर बनाउँदाखेरिको मात्रै हेर्नुहुन्छ कि अथवा कुनै पनि भवन, अफिसहरू, उद्योगहरू सञ्चालन गर्दाखेरि उनीहरूको पनि हेर्नुहुन्छ, के छ?
यो चाहिँ अब प्राइम फेस इन्जिनियरिङ कन्सल्टेन्सीले विगत 9 वर्षदेखि आफ्ना इन्जिनियरिङ सेवाहरू चाहिँ प्रदान गरिरहेको छ र यो इन्जिनियरिङ सेवामा हामीले बैङ्किङ मूल्याङ्कनहरू गर्छौँ, नक्साको 2D 3D डिजाइनहरू गर्छौँ, इन्टेरियर डिजाइनहरू गर्छौँ।
एकदमै।
त्यस्तै हामीले अब अहिले वास्तुको सेवा पनि दिइरहेको छौँ र वास्तुको सेवामा पनि बनिसकेको घरमा पनि वास्तु हुन्छ कि हुँदैन भन्ने छ। बनेको सकेको घरमा कसैको वास्तु बिग्रेको छ भने बिना तोडफोड बिना झन्झट हाम्रो वास्तु उपचारबाट हामीले त्यहाँको वास्तु उपचार गर्छौँ भने नयाँ बन्ने घरमा वास्तु पहिले नै मिलाएर डिजाइन गरिदिन्छौँ। त्यसै गरी हामीले घर निर्माण नक्सादेखि निर्माणसम्म भनेका छौँ। हामीले कसैले घर चाहिँ मेरो घर बनाइदिनु भन्नुभयो भने हामी एज अ कन्स्ट्रक्सनको निर्माण व्यवसायको रूपमा पनि उहाँहरूको सबै जिम्मा लिएर घरै बनाइदिने काम पनि कार्यमा पनि हामी संलग्न छौँ।
अहिले तपाईँहरू यो इन्टेरियर डिजाइन पनि गर्नुहुन्छ होइन? यो डिजाइन वस्तुको भूमिका के छ?
जस्तै इन्टेरियर डिजाइनमा कुनै कोठामा हजुरहरूले इन्टेरियर डिजाइन गर्नुभयो, कुनै कोठामा कालो पेन्ट भयो है, त्यहाँ चाहिँ फेवराको चित्र भयो र मानव अर्को कोठामा जाँदाखेरि एउटा मयुरको चित्र छ अनि अलिकति पुरा डार्क नभएर लाइट कलर छ भनेपछि तपाईँलाई एज अ कुन रुममा जाँदाखेरि चाहिँ यो रुममा म बसु बसु जस्तो लाग्छ मलाई?
अवश्य पनि, पक्कै पनि मयुरको वाला।
पक्कै पनि मयुरको है। हाम्रो भित्र चाहिँ चिज हामी जहाँ जान्छौँ, हामी जहाँ देख्छौँ, हाम्रो I pollution त भइरहेको छैन, आँखाको पनि पोल्युसन त भएको छैन, हामीलाई चाहिँ अलिकति त्यहाँ अप्ठ्यारो त महसुस भएको छैन।
एकदमै पक्कै पनि।
पक्कै पनि हामीले चाहिँ इन्टेरियर डिजाइन गर्दाखेरि ती सबै कुरालाई लाइटदेखि लिएर त्यहाँका डिजाइन, त्यहाँ पोस्टकार्डसम्म कुन डिरेक्सनमा राख्छौँ, त्यसले प्रभाव हाम्रो आँखामा के पर्छ र त्यसले मनोविज्ञानमा के प्रभाव पर्छ भन्ने कुरा ख्याल गरेर त्यसरी हामीले डिजाइन गर्छौँ।
यो वास्तुशास्त्र भनेको चाहिँ एकदमै धेरै तपाईँले जानकारी गराइसक्नु भएको छ। अहिले पछिल्लो समय नेपालीहरूले पनि यसलाई मान्छन् भनेर भन्नुभयो होइन। तपाईँले यो जस्तो भारतमा त एकदमै लागू छ यो होइन, जस पछिल्लो समय नेपालमा पनि लागू हुँदै गइरहेको छ पछिल्लो यो जेनेरेसनमा चाहिँ नि होइन। यो लागू भइरहँदाखेरि चाहिँ नेपालमा यसो हेर्ने हो भने तपाईँले नेपालमा हेरिरहँदाखेरि चाहिँ नि यो वास्तुशास्त्रको जनचासो चाहिँ कस्तो पाउनुभयो?
अब मैले सुरुमा पनि पहिलो प्रश्नमा भनेको थिएँ, नेपालीमा अध्ययन भन्दा पनि कपी गर्ने बानी छ।
एकदमै।
यो वास्तवमा उत्पन्न भएकै हाम्रो नेपालबाट, हाम्रो भारतबाट हो र यो हामीले चाहिँ मान्न छोड्यौँ र वेस्टर्न कल्चरहरूले चाहिँ वेस्टर्न पश्चिमा देशहरूले चाहिँ यसलाई अपनाउन थाले। त्यसपछि फेरि उताको देखेर अहिलेको फेरि सेम कपी गर्दैछौँ हामी। हामी के गर्छौँ भने हाम्रो कुरालाई चाहिँ पहिले मान्दैनौँ, जब चाहिँ त्यो कुरा चाहिँ वैज्ञानिक सिद्धै हुन्छ। हाम्रा कति ग्रन्थमा चाहिँ यो ग्राभिटीको कुराहरू पनि ग्रन्थमा लेखिया छ, त्यो कुरा चाहिँ वैज्ञानिक पत्ता लगाएर वैज्ञानिकको नाम आउँछ, तर हाम्रो कुरा त्यसपछि हामीले बल्ल चाहिँ फाइन्ड आउट गर्छौँ यो कुरा त हाम्रैबाट चाहिँ सुरु भएको रहेछ भनेर। अहिले चाहिँ पछिल्लो चरणमा नेपाल भारतमा मात्रै नभएर यो कुरा त संसारभरि नै वास्तुको लागू हुन्छ। जस्तै हजुरलाई इक्जाम्पल भनौँ, सिङ्गापुरमा सबै कुरा वास्तु मिलाएर बनाइएको छ।
त्यसै गरी दुबईमा पनि हेर्नुहोस्, सबै कुराहरू चाहिँ वास्तु मिलाएर डिजाइन गरेको हुन्छ छ।
विदेशी कल्चरमा पनि यो मान्छन्।
जस्तै मैले भन्दैछु दुबईमा हेर्नुहोस्, दुबईमा घरको डिजाइनको इन्टेरियर पार्ट मानव चाहिँ त्यहाँ डिजाइन चाहिँ सरकारले गरिदिन्छ र यदि साउथ इस्टको किचनलाई तपाईँले वेस्टमा लग्छु भनेर आफ्नो चाहनाले पनि लग्न पाउनुहुन्न, त्यो तपाईँको भित्र पनि चेन्ज गर्नलाई सरकारसँग अनुमति लिनुपर्छ।
एकदमै।
अब जस्तै अनि हाम्रो दुबईमा के छ भन्नुहुन्छ भने नर्थ इस्टको भाग जुन छ कृत्रिम उनीहरूले नदी बनाएको छ, उनीहरूले चाहिँ वास्तु मिलाएर पूर्व उत्तरतिर चाहिँ नदी बनाएको छ। त्यस्तै गरी चाहिँ हाम्रो दुबईको टावर बुर्ज खलिफा भन्ने छ, त्यसलाई साउथको डिरेक्सनमा राखेको छ। अब हामीले साउथको डिरेक्सनलाई के गर्नुपर्छ भने अलि अग्लो बनाएर इनर्जी ब्लक गर्नुपर्छ।
एकदमै।
त्यसले टावर निर्माण गरिसकेपछि दुबईमा जाने पर्यटनको सङ्ख्या उल्लेख रूपमा चाहिँ वृद्धि भएको छ र उसले चाहिँ पैसा आर्जन गरेको छ। त्यही कुरा चाहिँ हामीले नेपालमा किन लागू गर्न नसक्ने?
एकदमै।
त्यही भएर चाहिँ हाम्रो देश नेपाल र इन्डियामा मात्र हो कि यो बाहिर भन्ने कुरा छ, यो बाहिर ओभरअल कन्ट्रीमा वास्तुको डिजाइन गरेर वास्तु चाहिँ मान्छ, वास्तु अनुसारै डिजाइन भएको छ।
यो सहर र गाउँको वास्तुशास्त्रको तपाईँले काम गरिरहँदाखेरि कतिको फरक पाउनु भएको छ?
अब वास्तुको काम गर्दै गर्दाखेरि अलिकति सहरभन्दा गाउँमा अलिकति सहज हुन्छ, मान्यता पनि छ।
मान्यता छ।
अनि काम गर्न सहज किन हुन्छ भन्नुहुन्छ भने त्यहाँ स्पेस हुन्छ, जहाँ स्पेस बढी भयो त्यहाँ चाहिँ ठाउँ राख्ने ठाउँ भयो भने काम गर्न सजिलो हुन्छ। जस्तै मैले बजारकै ठाउँमा चाहिँ अब सेफ्टी ट्याङ्क राख्न खोज्दा पनि त्यहाँ चाहेर पनि मैले मिलेको ठाउँमा अथवा मैले चाहेको ठाउँमा नराख्न सक्ने अवस्था हुँदैन, त्यहाँ ठाउँ हुँदैन भनेपछि गाउँमा त हामीसँग जग्गाहरू चाहिँ अलिकति बढी स्पेस भएको हुनाले अलिकति वास्तुको काम गर्न चाहिँ सहज चाहिँ बजारभन्दा गाउँमा छ। तर सहरमा मिलाउन नसकिने पनि हुँदैन। यदि चाहिँ के छ भन्दाखेरि मिलाउनै सकिएन भने कम हानि पार्नेतिर त सक्छौँ नि, डेन्जरबाट कममा ल्याउन सक्छौँ, त्यसलाई चाहिँ कन्ट्रोल भन्दा पनि मिनिमाइज गर्न सक्छौँ हामी।
यो 3 वर्षको अनुभवमा चाहिँ नि तपाईँलाई विश्वास गरेर कतिको यो मेरो यो घरको वास्तु तपाईँले हेरिदिनु पर्यो है भनेर कतिको विश्वास गरेर आउनुहुन्छ अहिले?
होइन, एकदम चाहिँ आउनुहुन्छ। मैले त अब अहिले जस्तो बुकिङ भएको दिनमादेखि 10 दिन 15 दिन पछि मात्रै हेर्न भ्याइरहेको छु। मैले अब अरू सबै इन्जिनियरिङ कामहरू पनि गर्ने भए हुनाले अब तत्काल पनि भ्याइँदैन। अहिले त धेरै विश्वास गरेर भन्नुहुन्छ र हाम्रो यो रिजल्ट आइसकेपछि झन् मानिसहरू चाहिँ अलि बढी फलो भएको छ।
अहिले यो तपाईँले यो सञ्चालन गरिरहँदाखेरि चाहिँ नि होइन, यो वास्तु सल्लाह दिँदा अथवा सबैभन्दा ठुलो चुनौतीहरू केही आएको छ, अप्ठ्यारो परिस्थितिहरू?
अब अप्ठ्यारो परिस्थिति त काम गर्ने सिलसिलामा आइ नै रहन्छन्, तर एक ठाउँ मैले काम गर्दाखेरि यो रिजल्ट अलिकति चाहिँ मैले सोचेको जस्तो ल यो रेमेडी गरेपछि चाहिँ यो रिजल्ट आउला भन्ने कुरा गर्दाखेरि पनि रिजल्ट आएको छैन। कुनै कुनै ठाउँमा के हुँदो रहेछ भने जस्तै हामीले भन्छौँ 45 दिनमा केही न केही रिजल्ट आउँछ, तर हामीले रिजल्ट आउँछ भन्नु र उपभोक्ताले मैले रिजल्ट पाएँ भन्ने कुरा चाहिँ 100% रिजल्ट नआएर 40% आउँदाखेरि अलिकति चाहिँ कहाँ के हो त, के कारणले मिलिरहेको छैन, त्यसको साँच्चै हामीले जर रुट त पत्ता लगाउन नसकेको हो कि भनेर पनि चाहिँ कहिले लाग्छ।
एकदमै। एकदमै।
र त्यस्तो ठाउँमा चाहिँ अलिकति सामान्य रेमेडी नगरेर त्यसमा अलिकति कम्प्लेक्स खालको रेमेडी गर्नु पनि हुनसक्छ। अथवा हामीले चाहिँ अब के भन्छ भने पहिले त प्राचीन कालमा वास्तुकला चाहिँ बनाउँदै गर्दाखेरि कम्तीमा पनि घर बनाउनेको 20 देखि 30% पैसा चाहिँ वास्तुमा उपचार गर्नुपर्छ भनिन्थ्यो। जस्तै हाम्रा राजा महाराजका जुन दरबारहरू थिए नि, यसको पैसा के पछि पैसा भेटियो भन्ने कुरा थियो कि पैसा त्यही घरभित्र पैसा भेटिन्थ्यो होइन, सुनहरू भेटिन्थ्यो।
एकदम।
त्यो अब हाम्रो यो उमा वास्तुमा सुन र चाँदीको तामाको राम्रो रेमेडी छ कि उहाँहरूको चाहिँ पैसा लुकाएको रहेनछ। अहिले बुझ्दाखेरि कस्तो लाग्छ भने वास्तु रेमेडी पो गरेको रहेछ, त्यो घरलाई राम्रो होस् भनेर उहाँहरूले त्यो घर तल चाहिँ के रहेछ भन्दा पोजिटिभ कुराहरू चाहिँ राखेको रहेछ, त्यसरी पनि हुँदो रहेछ र पोजिटिभ भाइब दिने भयो।
एकदमै। अहिले बुझ्दा यो सुन पैसाले चाहिँ नि पोजिटिभ भाइब, पोजिटिभ थिङ्कहरू दिन्छ।
हो। अब अहिले त हामीले हेर्नुहोस्, जस्तै घर कहिले शिलान्यास गर्ने हो होइन, जग राख्ने हो भने सुनको प्रतिमा राख्नुपर्छ भन्ने थाहा छ नि। अब हामीसँग अहिले एभाइलेबल चाहिँ छैन।
एकदमै।
हामी अहिले बढी के छ भन्दाखेरि तल चिज के हो भन्दा पनि माथि देखाउनेतिर लाग्छौँ। अब त्यो अलि घर बनिसकेपछि माथि कसरी देखाउने, हामीले कसरी फिनिसिङ गर्ने, बाहिरका मान्छेले यो त यस्तो राम्रो घर बनाएको छ भन्नुहोस् भनेर चाहन्छौँ।
एकदमै।
तर वास्तवमा यसमा ऊर्जा दिने कि नदिने भन्ने कुरा हामीलाई त्यति ध्यान छैन। त्यही भएर अहिले पहिले सुनै राख्थे भने मेन नै जगमा मेन ऊर्जा आउने, मैले अघि नै पनि भने ब्रह्मस्थानबाट ऊर्जा आउने हो।
देखावटी भन्दा पनि हामीलाई मेन जग नै विश्वास गर्न पर्यो।
त्यो ब्रह्मस्थान भनेको हाम्रो माटोबाट, पृथ्वीको माटोबाट आउने हो।
एकदमै।
त्यो माटोमा यदि हामीले सुनहरू राख्न सक्यौँ, चाँदीहरू तामाहरू राख्न सक्यौँ भने त्यसले अझ राम्रो पोजिटिभ ऊर्जा दिने हो। त्यही कारण चाहिँ अब हामीले त राख्नै सकेका छैनौँ।
यो वास्तु अनुसार परामर्श दिएपछि तपाईँका ग्राहकहरूबाट कस्तो पोजिटिभ कुराहरू अथवा नेगेटिभ कुराहरू केहीहरू आएका छन् कि छैनन्? कस्तो खालको सुझाव सल्लाहहरू आउँछन्?
आउँछन्। अब सबैबाट सकारात्मक सुझाव आउँछ भन्ने अब अपेक्षा पनि गर्नु हुँदैन, सबैको मान्छेको सोच त्यति हुँदैन।
एकदमै
अब जसले जति जानेको छ बुझेको छ त्यति नै भन्ने हो।
सबै मान्छे एउटा पनि हुँदैन।
मैले पनि अब वास्तु कोर्स लिनुभन्दा पहिले सायद ममा पनि त्यस्तै धारणा थियो, होइन यो वास्तु भनेको सायद कतै त्यही चिटिङ प्रोफेसन मात्रै पो हो भन्ने पनि लागेको थियो।
एकदमै।
अब आफूले जति पढ्दै गयो, जति बुझ्दै गयो, त्यसको बारेमा जति गहिराइमा जाँदै गयो, अहिले मैले आफूले त्यही बुझिरहेको छु। र नर्मल मान्छेलाई पनि मैले कसरी भन्नुहुन्छ हो एज अ चाहिँ कमाउने धन्दा गर्नुभएको छ भने ठिक छ, ओके तपाईँलाई त्यस्तो लाग्छ, जुन दिन बुझ्नुहुन्छ त्यस दिन गर्नुहुन्छ भनेर भन्छु। र सल्लाह सुझाव दिँदाखेरि धेरै मान्छेले पोजिटिभ रूपमा लिनुभएको छ, हो एकदम हामीले त अहिले मान्दैनौँ। जस्तै हामीले यहीँ पनि यो हाम्रो देशमा जसले पनि बिजनेस गर्नुभएको छ, मारवाडीहरू चाहिँ किन अगाडि बढे भन्नुहुन्छ भने मारवाडीले हजुरले भने जस्तै कसैमा घरमा रेन्टमा बस्नु पऱ्यो भने उनीहरूले वास्तु नमिलेको घरमा रेन्ट बस्दैनन्, त्यही भएर उनीहरूको प्रगति चाहिँ धेरै भएको छ भनेर चाहिँ मान्न सकिन्छ। उनीहरूले आफ्नो घरमा आफ्नो अफिसमा त छुट्टै छ, रेन्टमा पनि वास्तु नमिलेको अर्काको घरमा पनि बस्दैनन् भनेपछि यसो कति महत्त्वपूर्ण रहेछ भने हामीले यसरी पनि इक्जाम्पल दिएर बुझाउन सक्छौँ, बुझाउँछौँ।
सुरुमा यो स्टार्टिङ गर्दा तपाईँले चाहिँ नि पारिवारिक सपोर्ट कतिको पाउनुभयो, सामाजिक सपोर्ट कतिको थियो, अथवा यो आधुनिक जमानामा यो जमानामा आएर पनि तैँले यस्तो सोच्ने भन्ने खालको हुन्छ नि मानसिक मानिसहरूको सोचाइ विचार, त्यो स्टार्टिङ गर्दाखेरि चाहिँ नि पारिवारिक सपोर्ट कतिको पाउनुभयो, कस्तो थियो र अहिले चाहिँ कस्तो छ?
अब म सानैदेखि केही न केही नयाँ कुरा सिक्नुपर्छ भन्ने खालको मान्छे हो। म जब बी सिभिल इन्जिनियर पढिसकेपछि पनि जब म फर्स्ट पटक चाहिँ कार्यालय प्रमुख भएर तुलसीपुर खानेपानीमा 2 वर्षसम्म काम गरेँ, त्यति बेला पनि मलाई के लाग्थ्यो भने कतै न कतै मैले केही चाहिँ गुमाएको त छैन भन्ने जस्तो लाग्थ्यो कि अब इन्जिनियर मात्रै पढ्ने, योभन्दा माथि कहिले पढ्ने कहिले पढ्ने भन्ने मलाई चाहिँ लाग्थ्यो। त्यति बेलै मैले सँगसँगै इन्जिनियर पढ्दै गर्दा पनि मास्टर इन पोलिटिक्स साइन्स चाहिँ पढेको थिएँ कि कलेज चाहिँ जान नभ्याउने तर चाहिँ पढेको थिएँ। त्यसपछि मलाई त्यहाँबाट मैले फेरि मास्टर इन्जिनियरमै गर्नुपर्छ भनेर त्यहाँबाट विश्राम लिनुपर्ने भयो। मैले राजीनामा दिएर चाहिँ मास्टर पढेँ। मास्टर पढिसकेपछि पनि अब मलाई केही न केही चाहिँ नयाँ कुरा सिक्नुपर्छ। अहिले पनि म दिनभरि काम गर्छु, म 11:30 12 बजीसम्म केही न केही कुरा चाहिँ सिकिरहेको हुन्छु। अब फ्यामिलीको सपोर्ट भनेपछि मैले गर्न लागेको कुरामा अहिलेसम्म फ्यामिलीले अनसपोर्ट गर्ने छैन, यसले बुझेको छ, यसले गर्छ, केही गर्छ, यसले जे गर्छ राम्रै गरेको छ, अहिलेसम्म राम्रै भएको छ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अहिले पनि त्यसपछि मैले अहिले वास्तुमै पिएचडी गर्ने भनेर चाहिँ सोचेको थिएँ। पछि चाहिँ होइन, पछि प्रोफेसनलमै गर्नुपर्छ पिएचडी भनेर मैले अहिले पिएचडी चाहिँ गर्दैछु हाम्रो इन्जिनियरिङमै ग्रिन इन्फ्रास्ट्रक्चरमा। तर मैले वास्तुको चाहिँ 3 वर्ष जति कोर्सहरू बेग्ला बेग्लै कोर्स लिएर 3 वर्ष जति गरेको छु। वास्तु मात्रै होइन, मैले मोबाइल न्युमरोलोजी लिएँ, एनएलपी हिप्नोसिसको क्लासहरू लिएको छु। केही न केही मलाई नयाँ कामहरू कुराहरू सिक्न मन लाग्छ र म त्यो कुरामा फ्यामिलीहरू सधैँ सपोर्ट नै रहनुहुन्छ।
एकदम। आगामी तपाईँको भविष्यको योजना प्राइम फेस इन्जिनियरिङले वास्तुशास्त्रमा के नयाँ प्रयोग ल्याउने योजना बनाएको छ?
जस्तै अब हाम्रो प्राइम फेस इन्जिनियरिङ कन्सल्टेन्सी केही नभए पनि अरूभन्दा केही छुट्टै सेवा दिने चाहिँ संस्था बनोस्। अब यसले पैसासँग मात्रै सम्बन्धित नभएर केही न केही यो समाजलाई, यो देशलाई केही न केही पोजिटिभ रूपमा पोजिटिभ भाइब्स मात्रै पनि सर्कुलर गर्न सक्यो भने त्यसले चाहिँ केही अर्थ राख्छ भन्ने मलाई लाग्छ।
एकदमै।
यो सँगसँगै अब जस्तै धेरैजना क्लाइन्टहरू पनि हुनुहुन्छ जसले चाहिँ म वास्तुको पे गर्न चाहिँ पेमेन्ट गर्न सक्दिनँ, वास्तुको चाहिँ मेरो केही दोष छ अथवा यो घरमा हेरिदिनुहोस् भनेपछि हामीले होइन सबैलाई पेमेन्टमा कम्पलसरी गरेको छैनौँ, त्यस्ता ग्राहकहरू पनि हुनुहुन्छ, हामीले त्यसलाई फ्री अफ कस्टमा पनि गरेका छौँ। तर वास्तुमा काम गर्दै गर्दाखेरि इनर्जी एक्सचेन्ज भन्ने हाम्रो हुन्छ। इनर्जी केही न केही त एक्सचेन्ज गर्नु न, ठिक छ तपाईँले हामीसँग कुरा काम गर्दै गर्नुहुन्छ भने हामीलाई एउटा पानी दिएर सहयोग गर्नुहोस् अथवा तपाईँले मुस्कानै दिएर सहयोग गर्नुहोस्, केही न केही इनर्जी चाहिँ एक्सचेन्ज गर्नुहोस्।
एकदमै।
ठिक छ हामीलाई सहयोग गर्न सक्नुहुन्न, बोटुवाका मान्छेलाई पानी दिएर सहयोग गर्नु, केही न केही इनर्जी चाहिँ एक्सचेन्ज गर्नुहोस् होइन।
पक्कै पनि।
अब फ्रीमा चाहिँ काम गर्दाखेरि के हुन्छ भने यो नेपालीको मानि फेरि 3 महिना चाहिँ चुक पनि खान्छ फ्रीमा पाएछ भन्ने छ, कुनै न कुनै इनर्जी एक्सचेन्ज चाहिँ गर्नुहोस् भन्छौँ हामीले।
एकदमै। यो वास्तुशास्त्र पढ्न चाहने जुन युवाहरू हुन्छन् नि, ती युवाहरूलाई चाहिँ नि के प्रोत्साहन दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो वास्तुको वास्तवमा भन्नुहुन्छ भने यो इन्जिनियर पढिसकेपछि हाम्रो इन्टर कनेक्सन इन्टर रिलेसन चाहिँ वास्तुसँग छ र वास्तु पढ्न चाहने व्यक्तिले यो युट्युब मात्रै हेरेर 2वटा क्लास 5वटा क्लास मात्रै लिएर अगाडि नबढ्नुहोस्। हाम्रो वेदले के भनेको छ, वैदिक वास्तुले के भनेको छ, वैज्ञानिक वास्तुले के भनेको छ, हाम्रा ग्रन्थहरूले शास्त्रहरूले के भनेको छ, त्यो सबै अध्ययन गर्नुहोस्। यदि वास्तु गर्नुहुन्छ भने भोलि तपाईँले गरेको चाहिँ अर्ध ज्ञान वास्तुले बढी ह्याम्पर गर्यो भने भोलि फेरि के हुन्छ भने आफैलाई हानि हो। यदि अरूलाई चाहिँ अलिकति केही हाम्रो कारणले अरूलाई केही हानि भयो भने त्यो आफैलाई हानि हो, पछि त फर्केर आफैलाई आउँछ। त्यही भएर अर्ध ज्ञान लिएर अगाडि नबढ्नुहोस्।
एकदमै पक्कै पनि।
यदि तपाईँ वास्तुमा गर्नुहुन्छ भने यसको स्कोप राम्रो छ, यहाँ मात्रै होइन देश विदेशमा पनि यसको स्कोप राम्रो छ। योबाट पैसा आर्जन आफूलाई मात्रै होइन, पोजिटिभ सँगसँगै पैसा आर्जन पनि हुन्छ। तर चाहिँ गर्नुहुन्छ भने केही समय लिनुहोस् कि आजको आजै रिजल्ट नखोजेर 2 वर्ष 3 वर्ष 4 वर्ष अध्ययन गर्नुहोस् र यसको चाहिँ 100% अध्ययन गरेपछि त्यसको रिजल्ट आउने तरिकाले काम गर्नुभयो भने यसको राम्रो स्कोप छ।
एकदमै।
आउनुहोस्, वास्तुशास्त्र अनुसार सबै घर चाहिँ वास्तुशास्त्र अनुसार बनोस्। हाम्रो यो नेपाल नै कस्तो बनोस् भने यो स्वर्ग जाने स्वर्ग घरलाई स्वर्ग बनाउने यात्रा भने जस्तै नेपाललाई स्वर्ग बनाउने यात्रामा हामी सबै जुटौँ भन्न चाहन्छु।
तपाईँको अध्ययनतिर म अहिले जोडिएँ होइन, तपाईँले यो वास्तुशास्त्रको अध्ययन कहाँबाट गर्नुभयो?
मैले यो फर्स्ट टाइम त नेपालमै हाम्रो मैले भने संस्कार एकाडेमी भन्ने एउटा इन्स्टिट्युट छ, वास्तुको सँगसँगै धेरै कुराहरूको चाहिँ उहाँहरूले क्लास दिनुहुन्छ र उहाँ हाम्रो गुरु, मेरो फर्स्ट गुरु राजा बाबु शाह काठमाडौँ अनि संस्कार एकाडेमीबाट मैले चाहिँ उहाँहरूको क्लास लिएको थिएँ। त्यसपछि पनि थुप्रै क्लासहरू चाहिँ लिएँ।
जस्तो यो घर घरमा सकारात्मक ऊर्जा ल्याउन यो वास्तुशास्त्र को लागि यो तपाईँले दिने सामान्य केही टिप्सहरू केही छ, जानकारी गराइदिनुहोस् न।
सामान्य यदि चाहिँ एउटा कुरा के बुझ्नुहोस् भने यदि कुनै पनि हजुरको घरमा म वास्तु मिलाएर आउँछु भन्छ र उसले चाहिँ कम्पास लिएको छैन, चुम्बकीय कम्पास लिएको छैन र कुन डिरेक्सन तपाईँको घरमा कति टिल छ, डिग्री टिल छैन भनेर उसले हावाको भरमा ल यो पूर्व यो पश्चिममा यसरी राख्नुहोस् भनेर भन्छ भने तपाईँ तत्काल त्यो चिजहरू इन्स्टल नगरिहाल्नु होला। त्यसले चाहिँ नकारात्मक असर पनि चाहिँ पुऱ्याउँछ।
एकदमै।
कम्तीमा पनि एउटा प्रोफेसनल वास्तुसँग चाहिँ वास्तु काम गरिरहेको विज्ञसँग चाहिँ कन्सल्ट गर्नु होला। अरू कुरा सामान्यतया तपाईँलाई चाहिँ त्यस्तो कम्पास हेरेर आफै पनि हेर्न आउँछ, अहिले सबैको मोबाइलमा कम्पासहरू हुन्छ।
एकदमै।
घरमा लगेर ब्रह्मस्थानमा राखेर आफूले कम्तीमा पनि डिरेक्सन छुट्याउनु भयो भने तपाईँले एउटा काम गर्ने पूर्व उत्तरमा टोयलेट र किचन नराख्नु होला। त्यस्तै गरी पूर्व दक्षिणमा तपाईँले कालो रङहरू निलो रङहरू चाहिँ नलाउनु होला। अनि अर्को कुरा दक्षिण भागतिर ओह्रालो नगराउनु होला। पूर्वभन्दा दक्षिण भाग अलिकति माथि चाहिँ उचाइ हुनुपर्छ। त्यस्तै गरी पूर्व उत्तरमा हामीले पानी ट्याङ्की राख्छौँ भन्ने पानी ट्याङ्की राख्ने सबभन्दा राम्रो डिरेक्सन पूर्व उत्तर हो। तर त्यही कुरा पूर्व उत्तर डिरेक्सनको फेरि छतमा पानी ट्याङ्की राख्नु हुँदैन, त्यो चाहिँ नराख्नु होला, त्यसलाई एभोइड गर्नु होला, त्यो फेरि डेन्जर हो। त्यसै गरी कम्तीमा पनि हाम्रो गेटबाट भित्र जाँदै गर्दाखेरि टर्निङ पोइन्ट क्लकवाइज बनाउनु होला। कम्तीमा पनि सिधा एन्टी क्लकवाइज घुमेर चाहिँ हाम्रो भित्रको गेटदेखि हाम्रो घरको चाहिँ मेन डोरसम्म क्लकवाइज गर्नु होला र अर्को चाहिँ भर्याङ साउथतिर राखेर त्यसमा पनि दाहिने हात पर्ने गरी क्लकवाइज पर्ने गरी र अड नम्बर हुने गरी भर्याङ चाहिँ सेटअप गर्नु होला। कम्तीमा यो नर्मल वास्तु यति गरेपछि तपाईँको नर्मल वास्तु मिल्छ।
यो वास्तुशास्त्र र ज्योतिष शास्त्रमा एकअर्कामा कतिको यो नजिक छन्?
यो नजिक छ। कम्तीमा पनि अब हामीले कम्तीमा भनाइ अनुसार अब वास्तु शास्त्रले हामीलाई जीवनमा हाम्रो कम्तीमा 30-40% चाहिँ रिजल्ट दिन्छ। त्यस्तै गरी ज्योतिषको पनि 30-40% दिन्छ र हाम्रो आफ्नो कर्मको 30-40% चाहिँ दिन्छ। अब 10% 5% कोही फरक होला, त्यसरी चाहिँ 100% मिल्छ। र कम्तीमा पनि एउटा राम्रो वास्तु गुरु अथवा राम्रो वास्तुशास्त्रीले ज्योतिषको नर्मल कुरा जानेको हुनुपर्छ। त्यस्तै गरी हाम्रो ज्योतिषले एउटा प्रोफेसनल ज्योतिषले, एउटा राम्रो ज्योतिषले कम्तीमा पनि वास्तुको नर्मल वास्तु चाहिँ जानेको हुनुपर्छ।
एकदमै पक्कै पनि।
कम्तीमा पनि अब सबै कुरा चाहिँ वास्तुशास्त्रीलाई वास्तुका सबै कुरा थाहा हुन्छन्, ज्योतिषलाई ज्योतिषको सबै कुरा थाहा हुन्छ, तर यिनको नर्मल कुरा दुइटैलाई दुइटैको नर्मल कुरा थाहा हुनुपर्छ। यो यसको रिलेसन छ।
अन्तिममा कार्यक्रम व्यवसायसँग व्यवसायका कुराको हामी अन्तिममा छौँ होइन। यो कुराकानी गरिरहँदाखेरि यो डिजिटल प्रविधिको कुराकानी गरौँ होइन। यो डिजिटल प्रविधिबाट पनि अब हामी डिजिटलबाट हेर्छौँ, हामीलाई पर्दैन, आवश्यक छैन, वास्ता गर्दैनन् नि जुन व्यक्तिहरूले।
ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? यो डिजिटल प्रविधिमा चाहिँ नि सल्लाह कतिको ग्रहण गर्न सकिन्छ, कतिको डिजिटल प्रविधिले सहयोग पुर्याएको छ?
कम्तीमा पनि अब अघि पनि मैले भनिसकेँ, अब डिजिटल युगमा सबैले चाहिँ को हात हातमा मोबाइल छ, सबैले चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ। यो ग्लोबलाइजेसनको ऊ हो। अब मैसँग लिनुहोस्, म मात्रै जानेको छु, त्यो सरसँग मात्रै राम्रो पढाउँछ, त्यही सरसँग ज्ञान लिनुहोस्, त्यहीसँग ट्युसन पढ्नुहोस् भन्ने अहिले ग्लोबलमा हुँदैन।
एकदमै
उहाँहरूले जसरी पनि ज्ञान लिनु पर्यो, तर ज्ञान लिँदाखेरि अर्ध ज्ञान नलिनुहोस्। मेरो भनाइ यही मात्रै छ। ज्ञान यदि लिन सक्नुहुन्छ सबै ज्ञान लिएर मात्रै अगाडि बढ्नुहोला। यदि ज्ञान लिन सक्नुहुन्न भने तपाईँलाई जसलाई विश्वास लाग्छ त्यो विश्वासिलो मान्छेसँग कम्तीमा पनि परामर्श लिएर चाहिँ बनाउनु होला। घर भनेको एकपटक जीवनमा एकजनाले एकपटक मात्रै बनाउँछ।
एकचोटि भन्छ।
अब कसैको त त्यही नै रोजाइ हुनसक्छ अथवा प्रोफेसनल त्यही हुनसक्छ, दुई दुई वर्षमा घर बनाउनलाई। तर नर्मल आम 90% मान्छेले जीवनमा एकपटक बनाउने घर हो। त्यो घर तपाईँले स्वर्ग बनाउने अथवा नर्क बनाउने त्यो तपाईँको हातमा छ। कम्तीमा पनि 1 करोड 2 करोड खर्च गर्दै गर्दाखेरि भोलि त्यो घरमा तपाईँलाई शान्ति भएन, त्यहाँ पहिलाको समृद्धि भएन, तपाईँ त्यो घरमा चाहिँ बिरामी भइराख्नु भयो, त्यो घरमा चाहिँ झगडा भइराख्यो भने त्यो घर बनाउनुको औचित्य केही पनि छैन। त्यही भएर यो कम्तीमा पनि पञ्चतत्व मिलाएर बनाउनु भयो भने तपाईँको घर भनेको तपाईँको एउटा यो प्रगति गर्ने पनि ऊ हो, त्यही भएर थलो हो।
हेलो।
त्यही भएर तपाईँले चाहिँ ती सबै कुरालाई एनालाइज गरेर मात्र एउटा वास्तु विज्ञको परामर्श लिएर, एउटा राम्रो इन्जिनियरको परामर्श लिएर बनाउला भन्दछु।
हुन्छ, समय र अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई के भन्नै मन लागेको छ अथवा हाम्रो रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ यो वास्तुशास्त्रको विषयमा के भन्न मन छ?
अब अन्तिममा मैले यस सबै सर्वप्रथम त यो कोहलपुर एफएम 105.5 मेगाहर्ज यो कोहलपुरको पहिलो र लोकप्रिय एफएम र एफएमको प्रस्तोता हजुर र यो सबै टिमलाई म धन्यवाद दिन्छु। म कम्तीमा पनि यो वास्तु भनेको के हो, वास्तुका सकारात्मक नकारात्मक असरहरू के के पर्दछन्, किन वास्तु मिलाउने भन्ने कुरा चाहिँ मलाई यहाँ कोहलपुरवासी समग्र यो देशमा जसले यो कार्यक्रम सुनिराख्नु भएको छ उहाँहरूलाई मैले बुझाउन पाएँ। मलाई यो हजुरले चाहिँ अपर्च्युनिटी दिनुभयो, म यो सबै टिमलाई चाहिँ धन्यवाद दिन्छु। र समग्र अहिले जसले सुनिराख्नु भएको छ उहाँलाई यो समय दिएर वास्तुको बारेमा केही न केही पनि सुनिराख्नु भएको छ, त्यो समयको लागि पनि हाम्रा सबै जतिले सुनिराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र कम्तीमा फेरि अन्तिममा जाँदाखेरि हजुरले घर बनाउँदै हुनुहुन्छ भने त्यो घर तपाईँको चाहिँ मसान घाट नबनोस्, त्यो घर घरै बनोस्, त्यो घर चाहिँ स्वर्ग बनाउनुहोस्। त्यसको लागि चाहिँ यदि मबाट पनि केही सल्लाह लिन चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर 9857823863, म इन्जिनियर विक्रम बाबु के.सी एवं वास्तु कन्सल्टेन्टलाई पनि सम्पर्क गर्नुहुन्छ। परामर्श म फोनमा निःशुल्क नै परामर्श दिन्छु, तर कम्तीमा पनि वास्तु मिलाएर घर बनाउनुहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँलाई पनि हाम्रो सम्पूर्ण रेडियो सामुदायिक रेडियो कोहलपुर एफएमको टिमबाट सफलताको शुभकामना, यहाँको अझै उज्जवल भविष्यको कामना गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
श्रोता, तपाईँ यति बेला सुनिरहनु भएको छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। आजलाई भन्ने कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरा यही समाप्त भएको जानकारी गराउँदै अर्को हप्ता हामी पुनः तपाईँसँग रेडियोसँग तपाईँ कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरामा जोडिने बाचा गर्दै अहिलेलाई भने मेरो आवाजलाई तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा विद्युतीय ध्वनि तरंग मार्फत पुर्याउन सहयोग गर्नुभयो प्राविधिक मित्र दिपेश दाहाललाई हृदयदेखि नै आभार प्रकट गर्दै कार्यक्रम प्रस्तुता शिवानी वि.क कार्यक्रम व्यवसायीसँग व्यवसायका कुराबाट ओझेल पर्ने अनुमतिमा।